सङ्केतको साथीलाई पनि हँसाउने हो, मेरो साथीलाई पनि हँसाउने हो। हँसाएको हँसाइ हँसाएको हँसाइ पेटै दुख्यो छुट्टी भन्ने बनाइदिन्छु कि मैले त।
हामी दुवैलाई प्रेमको लत लागोस्, मलाई देख्दा तिमीलाई र तिमीलाई देख्दा मलाई बाँच्न मन लागोस् माया।
अहिले चाहिँ उहाँको बाले रामपुर ल्याएर राख्नुभयो, मेरो बाले चापकोट 2मा ल्याएर राख्नुभयो, त्यही हो फरक, नत्र नि सानैबाट सँगै हो नि त।
ओ
सत्य तथ्य समाचार तथा मनोरञ्जनको लागि आरम्भ अनलाइन टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
यहाँहरू हेर्दै गरेका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हृदय सुनार अनि मेरो साथमा नै दुईजना टिकटक लगायत सामाजिक सञ्जालका भाइरल दुई व्यक्तित्वहरू हुनुहुन्छ, संकेत शाही र सन्तोष। सन्तोषसँग त यहाँहरूले भिडियो केही दिन अगाडि हालेको निकै धेरैजनाले मन पनि पराइसक्नु भएको छ र आज यति बेला भने हामी पाल्पा रामपुरमा आएका छौँ। पाल्पा रामपुरमा सन्तोषजीले मेरो बेस्ट फ्रेन्ड छ दाइ, ल भेट्न जाउँ भनेर हामी बेस्ट फ्रेन्डको कम्बिनेसन पनि निकै नै राम्रो रहेछ। जुन हामीले निकै नै धेरै सुनेको डायलग छ, मेहनत गर्दैछु समय लाग्न सक्छ होइन, यस्तो केही थियो होइन, त्यो डायलग भन्ने मान्छे संकेत शाहीजी हुनुहुन्छ। त्यस पछाडि हाम्रो श्याम राणा, खास त सन्तोष पुलामी मगर, बट एज नन एज नक्कली श्याम राणा, सेकेन्ड श्याम राणासँग पनि छौँ। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अनि के छ सङ्केतजीसँग त आज हाम्रो पहिलो भेट पनि हुँदैछ होइन?
हजुर, पहिलो भेटै हो हाम्रो।
हजुर। सन्तोषजीको हालखबर चाहिँ के छ?
मेरो ठिक छ।
अनि हामीलाई आज तपाईँको बेस्ट फ्रेन्डसँग पनि भेट गराउनु भयो, जसको तपाईँहरू दुवैजना नै सञ्जालमा निकै नै भाइरल पनि हुनुहुँदो रहेछ। सङ्केतजीको यो लाइनहरू हामी फेसबुकमा टिकटकमा निकै धेरै सुनिरहेका हुन्छौँ। यो यत्तिकै धेरै लाइनहरू आउँछ, यो तपाईँको वास्तविकतासँग नै हुन्छ कि मेल यो काल्पनिक हुन्छ?
यो चाहिँ प्राय मेरो वास्तविकतासँगै जोडिएको लाइनहरू छन् र अरू अरू चाहिँ मलाई चाहिँ इमेल गर्ने हुनुहुन्छ र कमेन्टमा चाहिँ लेखिदिनु भएको दर्शक श्रोताहरूको कमेन्ट हेरेर मैले बनाएको हुन्छु। त्यसैले यो दुवैमा समर्पित छ, दुवैमा भनौँ।
सन्तोषजी पनि अब भाइरल मान्छे, तपाईँहरू दुवैजना सञ्जालको भाइरल, यो भाइरल भए पछाडि मात्रै भेट भएको थियो कि यो पहिलो नै भेट, पहिलादेखिको नै मित्रता थियो?
होइन, हाम्रो धेरै पहिलादेखिको मित्रता हो। हामी एकदम घनिष्ठ मित्रता हो, हाम्रो एकदम धेरै पहिलादेखिको मित्रता हो, त्यही हो। हजुर।
के छ अनि सन्तोषजी साथीको बारेमा? ल साथीलाई आज राम्रोसँग चिनाइदिनुहोस् त। यसो गरौँ, सन्तोषले भन्दा नि श्याम राणा दाइलाई नै चिनाउन लगाउँ।
कसो भनेर चिनाउने हो?
अब कस्तो साथी, अब साथीको बारेमा नै यसो परिचय गराइदिनु पऱ्यो हजुरले।
साथी हामी पहिलेबाट साथी हो, बच्चैदेखि हो नि त।
हो नि त्यही हो,
त्यसरी खेलेर हिँडेको। अहिले हाम्रो घर चाहिँ एकै ठाउँमा हो, सेखामा हो। अहिले चाहिँ उहाँको बाले रामपुर ल्याएर राख्नुभयो, मेरो बाले चापकोट 2मा ल्याएर राख्नुभयो, त्यही हो फरक, नत्र नि सानैबाट सँगै हो नि त।
अनि एकजना त स्याङ्जाली हुनुभएछ, एकजना पाल्पाली हुनुभएछ।
अब त्यही उहाँले भनिहाल्नुभयो, उहाँ मेरो बुवाले चाहिँ यहाँ रामपुर ल्याएर राख्नुभएको, उहाँको बुवाले चाहिँ स्याङ्जामै राख्नुभएको भएर।
तर मित्रता अझै पनि कायम।
हजुर
हजुर, मित्रता त्यस्तै होस्, जस्तो बच्चा अच्छा लेकिन बच्चैदेखि त्यस्तै हो।
अनि हजुरहरू सँगै हिँड्दाखेरिमा सँगै बस्दाखेरिमा सङ्केतजी नहाँसिकन कतिको राख्नुहुन्छ? उहाँले त जति
ए सङ्केतको साथीलाई पनि हँसाउने हो, मेरो साथीलाई पनि हँसाउने हो। हँसाएको हँसाइ हँसाएको हँसाइ पेटै दुख्यो छुट्टी भन्ने बनाइदिन्छु कि मैले त।
सङ्केतजी के छ अनि हजुरको अनुभव यो पनि सुनाइदिनु।
होइन होइन, एकदम उहाँ चाहिँ एकदम मेन कुरा उहाँ चाहिँ एकदम फ्रेङ्की हुनुहुन्छ, फ्रेङ्क हुनुहुन्छ, हँसिलो हुनुहुन्छ। कहिले पनि उहाँसँग बोल्दाखेरि चाहिँ उदासपन मैले चाहिँ झट्ट भेटेको सुनेको महसुस चाहिँ गरेको छैन। उहाँ चाहिँ जियोस् मान्छे सबैलाई हँसाउन सक्ने खालको क्षमतावान मान्छे हो उहाँ।
एक थोक एक थोक भन्ने हँसाउने हो नि त, नहाँसिराख्नै नसक्ने क्या नि त, जति बेला पनि हँसाएको हँसाइ गर्ने मान्छे हो कि।
हो।
बाल्यकालदेखिको साथी भन्नुहुन्छ हजुरहरू। अनि बाल्यकालमा चाहिँ हाम्रो सन्तोषजीले यस्तो क्यारिकेचरहरू अलिअलि गर्नुहुन्थ्यो कि नै?
सन्तोषजीले श्याम राणाकै भनेर त ठ्याक्कै गर्नुहुन्थेन, नत्र भए अरू अरू जस्तै अब हाम्रो मेरी बासेको भद्रगोलको हुन्छ नि त्यो क्यारिकेचरको त्यो पार्टहरूको रोल चाहिँ उहाँले चाहिँ गरिरहनुहुन्थ्यो कि एउटा न एउटा भनेर उहाँले हँसाएको हँसाइ गरिरहने खाले मान्छे हो। त्यही भएर उहाँसँग बस्न चाहिँ एउटा छुट्टै खालको अनुभव महसुस हुन्छ उहाँसँग बस्दाखेरि चाहिँ।
सञ्जालमा भिडियो बनाउने बेलामा चाहिँ हजुरहरू सल्लाह गर्नुहुन्छ कि नै, म अब आज चाहिँ म यस्तो हाल्छु, तँ यस्तो कन्टेन्ट हाल भनेर त्यस्तो केही हुन्छ कि हुँदैन?
त्यो भनी चाहिँ अलि हुँदैन, किन भन्दाखेरि उहाँ अब एक हिसाबले भन्दाखेरि अब के भन्ने होइन, एक हिसाबले अब भाइरल उहाँ चाहिँ हुनुभएको धेरै भएको छैन। यो श्याम राणाको जुन क्यारिकेचर गर्नुभयो त्यसपछि नै उहाँ सञ्जालमा छाउनु भएको हो। र त्योभन्दा अगाडिदेखि नै म टिकटकमा मैले भिडियो हाल्थेँ, अब मान्छेहरूलाई मेरो भिडियो मन पर्दो रहेछ, अब मलाई त त्यस्तो आफ्नो स्वर पनि राम्रो लाग्दैन, अब मैले पनि अब त्यसरी खिचेर हाल्दाखेरि अब सबैले मन पराइदिनु भयो। त्यही भएर मलाई म त्यति साह्रो एक्टिभ पनि छैन, त्यही भएर मलाई त्यति साह्रो आफूले आफूलाई त्यस्तो भाइरलै भनेर भन्न पनि अलि कसो कसो लाग्छ। त्यही हजुर।
सन्तोषजी अब ए सरी सङ्केतजी अब आफू भाइरल नभए पनि आफ्नो आवाजहरू, आफ्नो भावना राखेका ती शब्दहरू निकै नै सञ्जालमा निकै नै भाइरल छन्। ती शब्दहरूमध्ये एउटा, ती वाक्यहरूमध्ये, ती लाइनहरूमध्ये एउटा सुनाइदिनुहोस् न हाम्रो दर्शकहरू।
ए र एउटा छ मेरो एउटा निकै भाइरल भएको एउटा डायलग छ, त्यो चाहिँ एकदम मसँग रिलेटेड पनि छ र यो मैले कसैको लागि लेखेर भनेको थिएँ, त्यो म भन्न गइरहेको छु। अब हामी दुवैलाई प्रेमको लत लागोस्, मलाई देख्दा तिमीलाई र तिमीलाई देख्दा मलाई बाँच्न मन लागोस् माया भन्नेवाला छ।
आहा, अनि यस्तो यस्तो डायलग सुनेस् त के सन्तोषजी साथीको अनि बिहे हुनुपर्ने होइन र भने यस्तो यस्तो डायलग हानेस् त?
हुन्छ कहिले हुन्छ, काले ह्यान्डसम हुनुहुन्छ कि अन्त कहिले हुन्छ कसको छोरी कराब झ्याप पार्नुहुन्छ कि अन्त ल परेको परेन
हजुर हजुर, ल परे थियो, अहिले पनि अब बोलचाल त हुँदैन, त्यस्तै छ।
यसो फेसबुकमा आइहाल्यो के छ कस्तो छ भन्ने त हुन्छ होला नि।
होइन त्यो पनि छैन कि अहिले, त्यही भएर म आफै अहिले एकदम स्ट्रगल फेजमा छु आफूसँगै, त्यही भएर लभ थियो भन्ने कि छ भन्ने कि खै लभको बारेमा कुरा नगर्दा ठिक।
के भएको यत्तिको राँड भए त मैले त अन्त यस्तै हुन्थ्यो होला के।
ड्युटी ल्याइसक्थ्यो
हो। अनि
मेरो बिहा भयो त्यही भएर पो मिल्दैन, पछि लाउनु त अझै पनि यस्तै छन् के
हो।
हजुरहरू भेट्दाखेरि जहिले यस्तै हो।
हजुर एकदम,
सन्तोषजीलाई त घरबाट सेकामबाट हामी स्याङ्जाबाट पाल्पा रामपुरसम्म आइपुग्यौँ। बाटोमा उहाँ अघि अघि हामी पछि पछि हुँदै आउँदाखेरिमा नि श्याम राणा गयो, श्याम राणा गयो भन्ने हुँदो रहेछ होइन।
हो एकदम, उहाँ एकदम।
यतापट्टि हजुरको सञ्जाल पनि अलिकति ठुलो हो कि जस्तो लाग्यो तपाईँलाई, चिनजानको व्यक्तिगत सम्बन्धहरू पनि के सन्तोषजी?
होला। देश विदेश अब जताततैबाट फोन गर्नुहुन्छ, टिकटकमा भेटे टिकटकमा म्यासेज गर्नुहुन्छ, फेसबुकमा देखे फेसबुकमा म्यासेज गर्नुहुन्छ, के छ खबर कस्तो छ म्यासेज गरेर त जात्रै छ कि, फलो पनि त्यस्तरी नै बढेछ कि।
लौ न अब के हुने साथीको त भुपूहरूले नि म्यासेज गर्न थाल्नु हुँदो रहेछ, फेरि नयाँ नयाँले नि सौता देखा भन्नुहुन्छ अरे, त्यस्तै त्यस्तै भन्दै हुनुहुन्थ्यो।
ए
लौ न के हुने साथीको?
अब साथीको चाहिँ म चाहिँ यो साथी चाहिँ एकदम साथीसँग चाहिँ एकदम म निर्भरै छु कि, किन भन्दाखेरि ऊ चाहिँ एकदम त्यस्तो चिटर खालको पनि हुनुहुन्न, त्यही भएर म आफू पनि ढुक्क छु। ऊ चाहिँ एकदम मान्छे पक्का खाले मान्छे हो, जसलाई माया गर्नुहुन्छ, जसलाई केही बोली वचन दिनुभएको छ भने ऊ चाहिँ एकदम उहाँ चाहिँ एकदमै आफू पक्का खाले मान्छे हुनुहुन्छ। त्यही भएर मलाई चाहिँ त्यस्तो लाग्दैन उहाँले कान्छी लिएर आउनु होला अरे, भुपूसँग जानु होला अरे भनेर मलाई त्यति विश्वास चाहिँ मलाई लाग्दैन।
ल साथीले त तपाईँलाई त्यत्रो विश्वास गर्नुभयो रहेछ, तपाईँलाई चाहिँ विश्वास छैन। लौ न साथीले यति राम्रो राम्रो लाइन भन्नुहुन्छ, यो लाइनबाट नै लिएर आउनुहुन्छ कि भन्ने केही विश्वास छ कि आश छ कि के छ, के आश मारिसक्नुभयो?
साथीको होला के र नभनेको होला मिडिया फेरि अन्त फेरि ठुका ठुक हुन्छ कि भनेर होला के अन्त
हजुर।
हुन्छ सङ्केतजीको अझ एउटा अर्को केही त्यस्तो साहित्यिक लाइनहरू छन् भने त्यो पनि सुनिदिउँ न।
मेरो क्याटेगोरी अनुसार छ सर, अब कस्तो खालको सुनाऊँ हजुरलाई? अब एउटा मोटिभेसनलवाला सुनाइदिउँ कि?
ओके ओके, मोटिभेसनलवाला एउटा सुनाउँ।
मोटिभेसनल ल सुनाउँछु है त। ल मेरो एउटा निकै चर्चितवाला मोटिभेसनल थियो यो। आफैले बनाउँदैछु त्यसैले समय लाग्दैछ, सजिएको जिन्दगी पुर्खौली उपहारमा पाएको थिइनँ मैले, त्यसैले मेहनत म गर्छु विश्वास तिमी गर्नु है माया।
आहा, अनि यो डायलग हानेपछि विश्वास गर्ने कोही भेट्यो कि भेटिएन?
विश्वास गर्ने भेटेको छु, हुनुहुन्छ कोही एउटा, तर अहिले हाम्रो बोलचाल छैन।
उहाँलाई केही सन्देश?
उहाँलाई अझै पनि माया गरिरहेको छु,
उहाँसम्म मेरो भिडियो पुगोस् भन्दिनँ न अन्त
उहाँसम्म मेरो भिडियो पुगोस्, उहाँलाई अझै पनि माया गर्छु।
साथी त निकै ठुलो पीडामा पो हुनुहुँदो रहेछ। लौ न सन्तोषजी के गरौँ?
कस गर्ने हो, बिहा गर्ने भए खोज्न जाम।
को हो के हो नि त, थुतेर भए पनि ल्याउने के।
कमाउनु पऱ्यो नि त सन्तोषजी, छ नि त।
ए हो नि त, कमाउनु पऱ्यो, त्यो के गर्ने, एकपाल विदेश नगई बिहा नगर्ने भन्ने छ।
हजुर
ए
अनि ल विदेशको पनि कुरा आइहाल्यो, सन्तोषजी अहिले व्यवसाय चाहिँ के छ अहिले हजुरको?
अहिले व्यवसाय चाहिँ मेरो केही पनि छैन, अब गाउँतिर समाजसेवा गर्ने बस्ने अब त्यस्तै छ।
हजुर, राजनीतिमा आउने सम्भावना कस्तो छ? समाजसेवातिर अहिले लाग्नुभएछ भनेपछि?
राजनीतिमा चाहिँ नै छैन, राजनीतितिर चाहिँ त्यस्तो छैन, तर कार्यकर्ता बनेर चाहिँ हिँडेको, कार्यकर्ता बनेर, तर चाहिँ राजनीतिमा आउने चाहिँ त्यस्तो छैन।
हजुर
अब पुँजी हुन पर्दो रहेछ कि, भेलु बाजेले जानेको पुँजी, पुँजी छैन।
हजुर
एकपल्ट कमाउनु जाउँ। अब राजनीतिमा भविष्य छैन जस्तो लाग्छ मलाई चाहिँ। राजनीति चाहिँ एउटा समाजसेवा हो, राजनीतिमा चाहिँ भविष्य छैन होला जहाँसम्म।
अनि वैदेशिक रोजगारको नै तयारीमा हुनुहुन्छ के छ अहिले?
हजुर, वैदेशिक रोजगारीको तयारीमा छु।
तयारीमा हुनुहुन्छ।
हजुर।
सङ्केतजीको के छ अहिले?
हजुर, म पनि त्यही छु। अब अहिलेसम्म चाहिँ प्रोसेसमा छैन, तर अब अध्ययन गर्दैछु कहाँ गर्दा के गर्दा ठिक होला, स्टुडेन्ट भिजा, वर्किङ भिजा के गर्दा ठिक हुन्छ भन्ने म।
अनि सन्तोषजीको सरी सङ्केतजीको मलाई लाइनहरू अझै अहिलेसम्म दर्शकले नसुनेका केही तपाईँले लेखेर राखेका लाइनहरू केही छन् भने एउटा सुनौ।
हजुर, लेखेर राखेको लाइनहरू छन्, म हजुरलाई सुनाउँछु। केही सुनौलो दिनहरू थिए बितेर गए, केही मानिसहरू खास थिए छुटेर गए, भएको एउटा मन पनि उनीहरूले लुटेर गए। माया,
अरे लास्टको मायाले चाहिँ नाम माया हो कि यो भाववाला माया हो?
यो चाहिँ भाववाला माया, यो सबैलाई डेडिकेटवाला, जस्तै म जस्तो मान्छे त धेरै नै हुन्छ नि त, त्यही भएर यो सबैलाई डेडिकेटवाला माया हो।
सन्तोषजी अनि बेस्ट फ्रेन्डलाई पनि चिनाउनु भयो, बेस्ट फ्रेन्ड पनि तपाईँको यति राम्रो यति राम्रो राम्रो लाइनहरू भन्नुहुँदो रहेछ। अनि हजुरहरू दुईजनाको यो कम्बिनेसन, एउटा प्रेमसँग एउटा भावसँग खेल्ने, एकजना कमेडीसँग खेल्ने, यो दुइटाको कम्बिनेसन चाहिँ कस्तो हुन्छ? यो अरू यो हामी त एउटा मिडियामा क्यामेरा अगाडि भेट हुँदाखेरिको भयो, यसले गर्दाखेरिमा तपाईँहरूको मेन आफ्नो क्यारेक्टर जुन छ त्यो त सम्भवतः तपाईँहरूले लुकाइराख्नु भएको छ होला, त्यो भेट हुँदाखेरिमा त्यो दुइटाको कम्बिनेसन चाहिँ कस्तो हुन्छ?
हजुर, हाम्रो भेट हुँदा चाहिँ अब त्यही हो, अब हामी चाहिँ कहिले पनि तँ भनेर बोल्दैनौँ। सानैदेखि हामी चिनेको भए पनि हामी एकअर्कालाई राजा राजा भनेर बोल्ने गर्छौँ।
हजुर,
अब एक हिसाबले उहाँ मेरो नाता पनि पर्नुहुन्छ होइन, हामीले हाम्रो यो एउटा नयाँ कुरा, उहाँ मेरो नाता पनि पर्नुहुन्छ। त्यो हिसाबले हामीले राजा राजा भनेर हामीले एकअर्कालाई एकदम निकै सम्मानपूर्वक बोलचाल गर्छौँ। मैले प्रायः कसैलाई पनि मैले त्यसरी म नराम्रो मुखले म बोल्दिनँ, सबैसँग म राम्रै मुखले सम्मान व्यवहार गरेको हुन्छु। उहाँले पनि अब मेरो अगाडि चाहिँ आजसम्म कसैलाई पनि नराम्रो गरेको, नराम्रो भनेको मैले सुनेको छैन, देखेको छैन। साँचो कुरा भनिरहेको छु है, फेरि यो क्यामेरा अन क्यामेरामा भनेको होइन, साँचो कुरामा भन्नुपर्दा त्यही हो।
के ल त अब यही कुरा ल त सन्तोषीको भन्दा नि श्याम राणाको आवाजमा सुनिदिउँ त अब के रहेछ यो तपाईँहरू दुईजनाको भेट हुँदाखेरिको त्यो कम्बिनेसन, एउटा कमेडी एउटा भाववाला, यो दुईजनाको कम्बिनेसन कस्तो हुँदो रहेछ?
हामी भेट हुँदा के छ राजा भन्नुहुन्छ, राजाले पनि हन्तै राजा के छ खबर भन्नुहुन्छ। कसैसँग पनि नराम्रो बोलेर हिँड्ने छैन आजसम्म, कसैले नराम्रो पनि भनेको छैन। राजाले चापकोटमा गएर पनि धेरै नै साथी चिन्नु भएको छ, मैले पनि रामपुरा धेरै नै साथी चिनेको छु, कसैसँग पनि त्यस्तो नराम्रो भएको छैन के, आजसम्म त्यस्तो नराम्रो भएको छैन।
आजसम्म कसैलाई पनि त्यसरी नराम्रो भन्ने छैन, आफू पनि नराम्रो बोलिए छैन, त्यही हो। अब अरू त
हुन्छ, कार्यक्रमको अन्त्यमा छौँ, सङ्केतजीको एउटा सुनौँ फेरि।
मेरो नजरमा इज्जत, बोलीमा अर्थ र मनमा माया लिएर आऊ, सम्बन्ध जोगाउने र निभाउने जिम्मा मेरो भयो।
हजुर,
माया।
अब यसले त सङ्केतजीलाई अब त्यो बोलचाल बन्द भएको सम्बन्धमा पनि फेरि पक्कै पनि यो भिडियो हेरे पछाडि चाँडै नै शुभ समाचार ल यतिको राम्रो भयो भन्ने पनि सुन्न पाइयोस्। यहाँलाई धेरै धेरै शुभकामना पनि छ। हाम्रो सन्तोषजी केही छ अन्तिममा भन्नुपर्ने कुराहरू?
हस्, धन्यवाद।
सङ्केत राजालाई पनि राखेर यसरी लाइनहरू भनेर यसरी सँगै बसेर इन्टरभ्यू दिनु पाइयो हो नि त, म पनि खुसी छु।
यो हजुर
म सँगै सँगै राजा पनि अब अझै भाइरल हुने, अझै अरूले रुचाएर हो नि त, टिकटकमा अझै फलो बढोस्, यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु, लाइक गरिदिनुहोस्, हाम्रो भिडियोलाई अझै सेयर गरेर पर पर पुर्याइदिनु, देश विदेश, कोरिया, हङकङ, लन्डन, अमेरिका हो नि त, तत्ता तत्तै पुर्याइदिनु क्या।
हजुर, फलो, सब्सक्राइब, लाइक गरिदिनु, सेयर गरिदिनु। जापान हो।
श्याम भाइ भनेर जताततै चिन्ने माहौल गराइदिनु। राजाको लाइनलाई पनि देश विदेश, विदेशमा हुने नेपालीहरूले पनि आफ्नो मनमुटमा छोएर आफ्नो जीवनमा मेल खाएका कुराहरू त्यसरी भन्नुभएको छ राजाले होइन।
हजुर।
कोही आफैसँग जीवनमा मेल खायो होला, कोही कोही अरूको जीवनमा मेल खाएको लाइन भन्नुभयो होला नि त, त्यही भन्न चाहन्छु।
मेरो दुवै मित्रहरू सन्तोषजी अनि सङ्केतजी दुवैजनासँगको यो भलाकुसारी यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? र यससँगै आजको भिडियोबाट म प्रस्तुतकर्ता हृदय सुनार र क्यामेरामा विशाल राणा पनि बिदा हुन चाहन्छु। यहाँहरू हेरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो आरम्भ अनलाइन टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र यो भिडियोबाट हामी तिनैजना सन्तोष राणा is known as श्याम राणा अनि त्यस पछाडि गएर हाम्रो सङ्केत भाइ सङ्केतजी हुनुहुन्छ। अनि हामी तिनैजना आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छौँ। यहाँहरूको पल सुखमय रहोस्। धन्यवाद।
धन्यवाद, नमस्ते।
धन्यवाद।